मलाई 9:30 बजीतिर प्रहरीहरू सिभिल ड्रेसमा प्रहरीहरू गएर अनि त्यसपछि तपाईँको सुरक्षा दिन आएको। मलाई सुरक्षा दिनुपर्ने छैन, तपाईँले के सुरक्षा दिनुहुन्छ थाहा छ। तपाईँहरू चाहिँ के अरे उसको आदेशबाट पहिला पनि के अरे मलाई ऊ दिनुभयो, के अरे हाम्रो अभियान तोड्नको लागि चाहिँ मलाई होटल पनि बाहिर निस्किनु दिनु भएन। अनि त्यसपछि अहिले पनि जे जे गर्छ, म त मलाई पब्लिकको अगाडि म सुरक्षित छु, तपाईँहरूसँग अगाडि सुरक्षित हुन सक्छु, होइन जानुपर्छ भनेर भने म जान्न, म डाक्टर हुँ, मेरो अवस्था के छ मलाई थाहा छ भनेर मैले भने। भन्दा भन्दा त्यसो मलाई जबरजस्ती 8-10 जना पुलिस गार्डले जबरजस्ती मलाई उठाए, उठाएर अनि म जानु भन्दाखेरि उठाएर अनि लिएर आएँ। अनि त्यसपछि इमर्जेन्सी ल्याएर उनीहरूले पनि लिएर आएँ। अब कुरो के छ भनेदेखि नि म त खै यो त खै म त नागरिक हो नि यहाँको, म रैती होइन नि, ओलीको रैती पनि होइन, त्यो फटा ज्यानमारा ओलीको पनि होइन, त्यसपछि यो अर्को ज्यानमारा के अरे यसको नाम नरेश भण्डारीको नि होइन, मुख्यमन्त्रीको नि होइन। अनि अब यिनीहरूले यहाँको प्रहरीहरूले चाहिँ के छ भने यो सिडिओ अर्को तानाशाही छ, सिडिओले जनताको सेवा गर्ने भन्दा पनि नि यिनै के अरे चाहिँ उसका के अरे चाहिँ हत्यारा नेताहरूको चाहिँ आदेश भने सिडिओलाई त तलब त के अरे हामी सबैले तिरेको करबाट खाएको छ नि त। हामीले तिरेको करबाट खाने, जनताको लागि चाहिँ के अरे जनताको चाहिँ अधिकार हनन गर्ने, नागरिक अधिकार हनन गरेर उयो गर्ने र उसको आदेश त्यो नरेश भण्डारीको र त्यो ओलीको आदेश मान्ने। अब अहिले मलाई लाग्छ नरेश भण्डारीको काम हो, किनभनेदेखि उसको लङ्गोटी खुल्न आँट्यो अनि त्यसपछि उयो गर्ने यो के अरे गरिरहेछ। अनि त्यस कारणले गर्दाखेरि होइन ठिक छ, के अरे उनीहरूलाई यदि मेरो हेल्थको कन्सर्न भने माग पुरा गरे भए हुन्थ्यो नि त, रोकेर राख्ने त त्यो नरेश भण्डारीले पनि हो। किनभनेदेखि म 2 वर्ष अगाडि यहाँ बस्दाखेरि चाहिँ ऊ चाहिँ के अरे चाहिँ यो तोडफोड गरेर प्रहरी प्रशासन लाएर अस्पताल जस्तो संवेदनशील यही अस्पताल यो संवेदनशील क्षेत्रलाई चाहिँ के अरे तोडफोड गरेर यहाँका डाक्टर नर्सलाई कुटेर बिरामीलाई सन्तासी बनाएर र यहाँ के अरे चाहिँ आवाज के अरे त्यसको विरुद्ध आवाज निकाल्ने जनताहरूलाई चाहिँ कुटपिट गरेर मलाई अपहरण गर्ने त्यही नरेश भण्डारीको उपस्थितिमा र त्यही के अरे मुख्यमन्त्रीको उपस्थितिमा ओलीको निर्देशनमा यिनीहरूले गरेर थाहा छ। यिनीहरूले भनिसकेपछि त्यो बेलामा के अरे चाहिँ त्यो बेलामा चाहिँ अब माध्यमिक सम्झौता भयो त भएको थिएन, तर खोइ कहिले भयो? 2 वर्ष भइसक्यो, 2 वर्ष भयो र अहिलेसम्म कुरा चाहिँ म फेरि पो यसोलाई यहाँ आएर बस्नु पऱ्यो। अनि भनिसकेपछि त म मेरो लागि त बसेको होइन, म त यहीँकै जनताहरूको लागि हो। माग पुरा गर्नुको साटो यो जबरजस्ती अपहरण गर्ने, मलाई अपहरण गरेर भने र म एउटा कुरो भन्दैछु, म कुनै पनि उपचार इन्भेस्टिगेसन मोनिटरिङ म के अरे लिनेवाला छुइनँ।